सबैलाई समेट्ने
एक मात्र सच्चाई।
एक मात्र सच्चाई। एक मात्र सच्चाई।
मालिक, तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर पिता हजुरलाई हृदयदेखि नै करोड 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 धन्यवाद दिन चाहन्छु येशू मसीह गुरुको नाउँमा। परमेश्वर हुनुहुन्छ, ईश्वर तिम्रो आत्मामा छ, ठुटामा होइन, बुटामा होइन, चिज वस्तुमा होइन, परमेश्वर स्वयं तिम्रो पासमै छ भनेर आज सत्यताको मार्ग चिनाइदिनु भयो। हामी सबैका आत्मिक आमा बुवा, हामी सबैका अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँको समस्त घर परिवारमा टाढैबाट शिर नुङ्गाई नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्न चाहन्छु। आज शनिबारको दिन, महिमाको दिन, परमेश्वरको महिमामा हरेकलाई उत्साहित गरेर परमेश्वरको कार्य गर्नुपर्छ भनेर दिन रात खटिनुहुने यस शाखाका लिडर सरज्यू र म्यामज्यूलाई पनि शिर नुहाई नमन व्यक्त गर्न चाहन्छु। साथै अग्रज बुवा हजुर आमा हजुरलाई पनि शिर नुहाई नमन व्यक्त गर्न चाहन्छु। शनिबारको दिनमा परमेश्वरको महिमामा पाइला टेक्दा पनि परमेश्वरको कार्य, परमेश्वरको महिमा ममा हुनेछ, परमेश्वरले मलाई आशिष दिनुहुनेछ भनेर आशा बोकेर आउनुहुने परमेश्वरको पवित्र सन्तानमा म सागर थापाको तर्फबाट एकमुष्ट शिर नुहाई नमन व्यक्त गर्न चाहन्छु। देश विदेशबाट बसेर मोबाइलमा भएर पनि परमेश्वरको जय जयकार गरेर बस्नुहुने सम्पूर्ण विदेशबाट हेर्नुहुने म्यामजी र सरजी पनि म शिर नुहाई नमन व्यक्त गर्न चाहन्छु। आज धन्यवाद गर्न चाहन्छु। आज सञ्चालिका म्यामज्यूलाई पनि शिर नुहाई नमन व्यक्त गर्न चाहन्छु। हुन त आज शनिबारको दिन, महिमाको दिन, सभाको दिन, तर अहिलेको समय, अहिलेको माहौल चुनावको छ, हैन? केन्द्रबाट आदेश आएको थियो कि आजबाट महिमा सञ्चालन नगर्ने। आएको सरज्यू म्यामज्यूलाई पनि प्रार्थना अन्य भाषा गरेर बिदा गर्ने, तर परमेश्वरको योजना आज पुरै महिमा पनि परमेश्वरले गराउनु भयो। यसै पनि पिता हजुरलाई फेरि पनि करोड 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 धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। हामी संसारमा छौँ, संसारको नियम, संसारको हरेक कानुनी कुराहरू पनि हामीले मनन गर्नुपर्छ। उहाँहरूले प्रशासनबाट मद्दत माग्नुभएको थियो सच्चाई केन्द्रमा, किनकि धेरै भिड हुन्छ, तपाईँहरूको धेरै संस्थाहरू छ, धेरै भिडभाड हुन्छ, हामीलाई मद्दत गर्नुहोस् कि सञ्चालन नगरिदिनुहोस् भनेर बिन्ती पुकार उहाँले रिक्वेस्ट गर्नुभएको थियो। त हामी उहाँको मध्यनजर राखेर पनि हामीले त उहाँलाई चाहिँ हामीले पालन गरेका छौँ, उहाँलाई मद्दत पनि गरेका छौँ र सदा सर्वदा परमेश्वर पिताले उहाँहरूलाई मद्दत गर्ने नै छ भन्दै पितालाई फेरि पनि करोड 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 धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। हाम्रो सुजन बाबु विदेशबाट 2.5 वर्षपछि आउनुभयो। जब उहाँलाई हामीले लिडर चुन्यौँ त केही समयमा त्यो कार्ड नआउँदै त्यो बाबु विदेश जाने परमेश्वरले बनाउनु भयो, हैन? त परमेश्वरको जुन गवाई उसले बताउन सकेन, किन त परमेश्वरमा नरहेपछि हामीले के हुन्छ त हरेक कुराहरू चाहिँ दोस्रोवालाले के गर्छ त रोकवाट डाल्छ, हैन? रोकिराखेको हुन्छ र के गर्छ त अधिकार छिन्ने कोसिस गर्छ, हैन? त्यसैले त परमेश्वर पिताले बताउनु भएको छ, हे मेरा सन्तान तिमी ममा रह है, तिमी ममा रह र बल्ल म तिमीमा रहनेछु, र तिमी ममा रह्यौ भने बल्ल म तिमीमा फल फलाउन दिनेछु भनेर भन्नुभएको छ, हैन? परमेश्वर पितालाई फेरि पनि करोड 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 धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। सचमा त्यो बाबु कस्तो थियो भने घरमा अशान्ति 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 नै रहन्थ्यो। जब हामी न्यु रोडमा बसोबास गर्थ्यौँ त परमेश्वरको योजनामा साँझका महिमा हामीले त्यहाँबाट सुरु गऱ्यौँ। सुरु गर्दा त्यहाँबाट समयमा उहाँहरूले जुट्नुभएको, परमेश्वरले न्यु रोड शाखा पनि दिनुभयो। पछि हामी त्यहाँबाट यो स्थानमा आउँदा पनि उहाँहरूले हाम्रो परमेश्वरको भनौँ न परमेश्वरको पछि छोड्नु भएन र हामीलाई साथ दिनु पनि छोड्नु भएन उहाँको मम्मी बाबाले, किनकि परमेश्वरद्वारा उहाँहरू चल्नुभयो, होइन? जब यो स्थानमा आउनुभयो त ऊ चाहिँ उसलाई भनौँ न, ऊ चाहिँ एकदमै बदमास, खालि पैसा खालि पैसा भन्ने, 1000 2000 होइन, 10,000 15,000, त्यो के गर्ने त उसलाई र ईश्वरलाई मात्रै थाहा छ होइन। त हरेक पटक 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 दुःख दिने, कहिले कहाँ गएर लडेको छ, कहिले कहाँ के ठोकाएको छ, उतिखेरै पैसा चाहियो भन्ने। एकचोटि त ठुलो एक्सिडेन्ट पनि भयो, समातेर ल्यायो हस्पिटल, हस्पिटल लानुपर्छ भनेर मम्मी बाबाले एकछिन त्यहाँ राखेर चङ्गाइयो, चङ्गाएपछि काम्यो, बोल्यो, यसलाई मैले आज सिद्धाउने भनेको यो फेरि कहाँ कहाँबाट को कोले गर्दाखेरि यसको परमेश्वरले बचायो भनेर त्यतिसम्म पनि भएको व्यक्ति हो। त जब परमेश्वरमा बाबा मम्मीले जुट्दै जानुभयो, जुट्दै जानुभयो, उहाँहरू पनि बाबुहरू पनि परमेश्वरमा रहँदै गयो। एकदमै यो ब्लकहरू राति दिनभरि उसले काम गर्ने, राति आएर यहाँ चाहिँ गाह्रो लाउने होइन, अब भवन बनाउनु पर्यो बाबु भनेपछि यो भवनको लागि भयो भने उसलाई चाहिँ बेसरी काम गर्ने, यसरी निरन्तर चलिराखेको थियो। तर परमेश्वरमा मन त थियो, तर तन सायद थिएन होला, या तन थियो या मन थिएन होला, दोस्रोवालाको योजनामा बसिराखेको थियो। त्यो कहाँनिर बसेको थियो भन्दाखेरि कपाल पानी लामो लामो होइन, यसलाई भएन, अब यसलाई चाहिँ के गर्नु पर्यो त, यसको कपाल काट्नु पर्यो। त यो उहाँको प्रेम सरको दुईजना बाबुहरू हुन्, मैले जे भने नि मान्ने कि फेरि के, यो चाहिँ एकदम पवित्र आत्मा होइन, जाम हिँड कपाल काट्ने जाम भनेर लगे। जब कपाल काट्ने ठाउँमा लगेर पनि बस्यो, कपाल काट भने भैयालाई, जब दुईचोटि कैँची लगायो, ऊ रुनु सुरु गर्यो त्यहाँ होइन। त्यो भैया त डरायो, अब युवा केटाहरू अब कता पिट्छ कि के गर्छ भनेर होइन, अचेत भयो। त्यो त थाहा छ छोडेर पर उभियो। म के भएर फर्केर हेरेको त ऊ रोइरहेछ, ऊ डराएर बसिरहेछ लान है। काट भनेर मैले त्यसलाई भने उल्टो कराएँ, काट्नु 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 केही भएन त्यो, चुप लाग बस भने काट्यो होइन। त्यो काटेको दिन र आजको दिन हेर्नु त होइन, बराबर परमेश्वरले सदाबहार त्यसरी नै राखिदिनु भयो कि होइन। यति परमेश्वर यति महान हुनुहुन्छ कि त्यो कपाल काटिसकेपछि विदेशको योजना पनि परमेश्वरले बनाइदिनु भयो। मैले त उसलाई एकचोटि ऱ्याप पनि राखिदिएको 3 महिनाको लागि। हामीले बुढाबुढी सल्लाह गरेर यसलाई भएन, यसलाई चाहिँ हामी तहमा ल्याउन नै सकेनौँ, अब यसलाई तह ल्याउनलाई हो आत्मा परमेश्वरले परिवर्तन गर्नुहुन्छ, त शरीरलाई परिवर्तन गर्नका लागि हामीले केही ठाउँमा राख्न नै पर्छ। कहाँ कि डरको, कहाँ डर छ भनेर उसलाई एकचोटि मैले ऱ्याप पनि राखेको हो। तर परमेश्वरले आज के भन्नुभयो त, तिमी संसारको ज्योति हौ, तिमी संसारको नुन हौ। आज सचमा परमेश्वरले नुन र ज्योति बनाएर राखिदिनु भयो होइन। यसलाई पनि परमेश्वर पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। परमेश्वरमा प्रभु प्रभु त हामी भन्छौँ, प्रभु प्रभु त हामी भन्छौँ, तर मुखले हो कि हृदयले हो त जाँच गर्ने बेला स्वयं परमेश्वर हो होइन। हामी परीक्षामा स्वयं पर्छौँ, आफ्नै कारणले हो। जब म परमेश्वर भन्छु त तिमीलाई अघि म्यामले बताएर जानुभयो नि, दोस्रोवाला उसको ठाउँमा छ। जब उसलाई हामीले लिन्छौँ नि, उसको पुकार्छौँ नि नाम, बल्ल त्यो आएर हामीसँग बस्ने हो। त्योभन्दा पहिले त्यसको क्षमता केही छैन। जब डराउँछौँ र जब उसको नाम लिन्छौँ, बल्ल ऊ आएर हामीसँग आएर ऊ फेरि उसको कार्य गर्छ होइन। त जब परमेश्वर पिताले म तिमीलाई शक्ति सामर्थ्य तिमीलाई दिएको छु, को द्वारा त जसरी नै मैले परमेश्वर पिता स्वयं म मेरो पुत्रद्वारा यस संसारको लागि पठायो भने येशू मसीहको जति जति नै तिमीहरूलाई पनि मैले येशू मसीहको हक अधिकार शक्ति दिएको छु भनेर भन्नुभएको छ त होइन र। त्यसैले त नासरतको येशू मसीहको नाउँमा त दोस्रोवाला हट भनेपछि उतिखेरै चट भएको छ कि भएको छैन? ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा, किनकि परमेश्वर पिताजीले हामीलाई त्यो अधिकार दिएको छ होइन। जब समस्या मलाई आएको छ त्यसलाई के गर्नु पर्यो त? त्यसलाई हकार्नु पर्यो, येशू मसीहमा हट भन्नु पर्यो र कुवाक्य हटाउनु पर्यो। नराम्रो तत्त्वहरू जुन हामीले सेवन गरिरहेका छौँ त्यो चिजलाई पनि छोड्नु पर्यो होइन। आजभोलि त हामी पुरुषले रक्सीहरू छोड्दै गएको छौँ होइन। दिदीबहिनी म्यामहरू होइन रक्सी फेरि सेवन गर्दै जानुभएको छ, किनकि प्रमाण छ मसँग नै होइन। मलाई सरजी यो भएन, मलाई सरजी यो भएन, मलाई यस्तो भयो, चङ्गाउन जाँदा त्यो यस्तो गनाउँछ त्यो रक्सीको गन्ध, होइन? त्यो पनि परमेश्वर पिताले आजबाट हटाइसक्नुभयो, होइन? त्यो आत्मा, त्यो मन जब हामीले त्यो हामी परमेश्वर पितासँग मागेर त्यो चिज परमेश्वरले हामीबाट हटाउनु भयो भने हजुरहरूको पनि शरीरबाट, त्यो जीवनबाट त्यो नराम्रो तत्त्वहरू पनि हटाइसक्नुभयो, होइन? परमेश्वर पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। निरन्तर परमेश्वरमा रहिरहौँ। परमेश्वरले जुन हामीलाई बाचा गर्नुभएको छ, जुन जीवन दिनुभएको छ, परमेश्वरले सत्य र अर्थै यतार्थै परमेश्वरले बताएर हामीलाई आज नयाँ जीवन दिनुभएको छ, होइन? यसैले परमेश्वर पिताको वचनमा रहौँ, परमेश्वरसँग रहिरहौँ, होइन? हामी सातौँ दिनै हामीले परमेश्वरको जय जयकार गर्न सक्छौँ, तर जुलुस निकालेर होइन, सबैजना एक ठाउँ भएर भेला भएर पनि होइन, आफ्नो घर घरमा हरको बिहान साँझ बेलुका परमेश्वरमा रहिरहौँ, परमेश्वरमा प्रार्थना गरौँ, अन्य भाषा गरौँ। अन्य भाषा त्यो दोस्रावालाको लागि के हो त, त्यो नबुझ्ने भाषा हो, परमेश्वरमा बुझ्ने भाषा हो, होइन? जुन हामीले प्रार्थना गर्दाखेरि चोर्न सक्ला, तर अन्य भाषा चोर्न सक्दैन। परमेश्वरले स्वयं मसँग तिमी अन्य भाषाद्वारा बोलो मेरो सन्तान भनेर भन्नुभएको छ, होइन? परमेश्वर पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जब परमेश्वर पिता यति महान हुनुहुन्छ भनेर हामी भन्छौँ, हामी परमेश्वरको सन्तान भन्छौँ, परमेश्वरको नाम थोरै गर्छौँ, दोस्रा प्रकारको नाम धेरै गर्छौँ, होइन? त मैले अस्ति एउटा उसमा देखेको थिएँ, दृष्टान्त सानो बताउन चाहेँ, समय त छैन, होइन? मलाई प्रार्थना गर्न मन लाग्छेन, त है प्रार्थना किन गरेनस् भन्दा त दोस्रावालाले मलाई भुलाइदियो प्रार्थना गर्न, होइन? तिमी महिमामा गएनौ, दोस्रावालाले केमा भुलाइदियो, म जानै पाएन। तिमी यो काम गरेनौ, दोस्रावाला, तिमी ऊ काम गरेनौ, दोस्रावाला, तिमीलाई के भयो, दोस्रावाला, रक्सी खान छोड्न सकेनौ, दोस्रावालाले खा कि खा भनेछ, होइन? तिमी किन रिसाउँछौ, दोस्रावालाले मलाई रिसा कि रिसा पारेछ, खालि त्यसकै मात्रै त्यसकै मात्रै, त्यसलाई साह्रै रिस उठेछ र आएछ। त कहाँ जान लागोस्? फिल्म हेर्न जान लागेको, गालामा चड्का छ, जा त महिमामा जा, तँलाई मैले के भुलाएँ? भुलाएको छैन नि, जा महिमा जा, ल हस् भनेर महिमा गएछ। फेरि एक ठाउँमा अर्कोलाई देखेछ, कहाँ जान लागोस्? म त दौडी जान लागेको, चड्का छ गालामा, तँ त मेरो नाम लिन्छस् जतिखेर नि, जा महिमा जा, होइन? त किन भन्दाखेरि उसलाई सोधेछ फेरि अर्कोले, तिमीले किन यस्तो गर्यौ भन्दाखेरि, म चुपो लाएर एक ठाउँमा बसिराखेको छु, म चुपो लाएर आफ्नै तालमा बसिराखेको छु, जतिखेर पनि मलाई बोलाएको छ, जतिखेर पनि मलाई नै सम्झेको छ, त म नआम त, त म नआउँदै नगर्दै त मलाई यति दोष दिन्छ भने म आएपछि त ठिकै थियो, म नआउँदै मलाई बोलाएको बोलाइ गर्छ, होइन? म केही गरेकै छैन, मैले त्यसलाई हेरेकै छैन, मलाई पुकारेको पुकारेछ, मलाई दोष दिएको दिएकै छ। यी दृष्टान्तले के बतायो भन्दाखेरि परमेश्वर हुनुहुन्छ, होइन? परमेश्वरमा छत्र छायामा रहेपछि परमेश्वरले बताउनु भएको छ नि, तँलाई छुन त के, तेरो परछाईलाई पनि, तेरो छायालाई पनि त्यसले छुन सक्ने छैन भनेर बताउनु भएको छ नि, होइन? यस्तो महान परमेश्वर पिताको सन्तान हामी हौँ, त त्यसलाई किन त्यसलाई सम्झिने, आफू नगर्ने त्यसलाई सम्झिने, होइन? आजबाट त्यो चिजलाई पनि परमेश्वर पिताले सबैको मनमा हालिदिनु भयो र हरेक चिजबाट पोजिटिभ हरेक सोचहरू पनि परमेश्वरले बताइदिनु भयो। पिता फेरि पनि हजुरलाई करोड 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 धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज परमेश्वर पिताको यति नै मसँग मलाई यति नै बोल्न चाहनुभयो। आगामी दिन परमेश्वर पिताको पवित्र वचन, पवित्र गवाई हरेक हजुरहरूको सामने बोल्ने बाचा गर्दै हजुरहरूको माझबाट बिदा हुन चाहे। हस्त नमस्ते।
म म्याम हजुरलाई बोलाउन चाहन्छु। त आत्मालाई एकदम मलिलो जमिन रूपी बनाएर राख्नुहोस् र एकदम हल्ला नगरिकन है वचन शिक्षाको लागि एकदम तयारी हुनुहोस्। त ईश्वरलाई धन्यवाद गर्छु। मसीह।
परमेश्वर पिता जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता परमप्रधान परमेश्वर पितालाई म अनगिन्ती धन्यवाद गर्छु पिता।
मसीह येशू भएर परमात्मा हजुरलाई कुन शब्दले धन्यवाद गरौँ पिता, हजुरले गरेका कामहरू होइन, हजुर अदृश्य हुनुहुन्छ तर हजुरले यति दृश्यको कार्य गर्नुभएको छ परमात्मा। फेरि पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता, मसीह येशू भएर परमात्मा परमेश्वर पिता। हिजोको दिनमा पनि ईश्वर त खोजेका हौँ चिज वस्तुमा होइन, ईश्वर कहाँ छ भनेर एकदमै कहिले भोको पेट, कहिले कपडा फेरेर, कहिले चप्पल नलगाएर, कहिले भोको पेट होइन, यस्तो गरेर ईश्वर त खोजेका थियौँ। तर ईश्वर खोज्ने तरिका हामीसँग थिएन रहेछ। चिज वस्तुमा खोजेको थियौँ तर ईश्वर चिज वस्तुमा हुनुहुन्न रहेछ। तर आज तिम्रै आत्मामा परमेश्वर हुनुहुन्छ, तिमी भित्रै परमेश्वर हुनुहुन्छ। परमेश्वरलाई वनमा नखोज, मनमा हुनुहुन्छ भनेर यो मनको ईश्वरलाई चिनाइदिनु हुने, परमेश्वरतिर फर्काइदिनु हुने हाम्रो आदरणीय अग्रज अगुवा सच्चाई केन्द्र नेपालका प्रमुख हाम्रो प्रकाश सर हजुर, उपप्रमुख हाम्रो सुशीला म्याडम हजुरलाई पनि शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। त उहाँहरूलाई एकदमै परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु होइन। हामीले उहाँहरूलाई दिन त के सक्छौँ र होइन, केही सक्दैनौँ दिन, एउटा हामी धन्यवाद मात्रै भन्न सक्छौँ। उहाँहरू ईश्वरको स्वरूपमा आउनुभयो, तपाईँ हामीलाई सही मार्ग देखाउनु भयो, परमात्माको वचन हामीलाई सिकाउनु भयो, परमेश्वरतिर फर्काइदिनु भयो। त परमेश्वरले लगाउनु भएको गुण पनि हामी तिर्न सक्दैनौँ होइन। परमेश्वरद्वारा लगाउनु भएको अगुवाहरूमा पनि हामीले कुनै गुण तिर्न सक्दैनौँ। हामीले तिर्ने भनेको एउटै हो, पिता उहाँहरूलाई हजुरले आशिष दिनुहोस्, हामीले माग्ने यति नै हो होइन। त फेरि पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। हाम्रो आदरणीय अग्रज अगुवालाई पनि फेरि पनि म हृदयदेखि नै नम्र नमन भन्न चाहन्छु। त यसै गरी मैले उद्धार पाएँ, मैले जीवन पाएँ, मैले शान्ति पाएँ, मैले पनि परमेश्वरको वचन पाएँ। त मैले यो सबै कुरा परमेश्वरबाट पाएको कुरा मैले लुकाएर राख्न हुँदैन, आफूभित्र छिपाएर राख्न हुँदैन, मैले बताउनुपर्छ, अरूको पनि मैले उद्धार गर्नुपर्छ। मैले पिताबाट उद्धार पाएँ, अब यो उद्धार र सुधार आफूमा राख्न हुन्न भनेर और रात शाखामा जुटिराख्नुहुने एकदम लिडर सर हजुरमा, लिडर म्याडम हजुरहरूमा पनि म शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। एकदमै वृद्ध बाबा आमा हजुरमा पनि आज वृद्ध अवस्थामा पनि म त्यहाँ जान हुँदैन, मेरो धर्म यो हो, मेरो काम त यो हो, म अब किन त्यहाँ जाने भन्ने मनलाई हटाएर म उद्धार पाउँछु, परमेश्वरमा गएर म शक्तिशाली हुन्छु, परमेश्वरमा गएर मैले नयाँ जीवन पाउँछु भनेर पाल्नुहुने समस्त एकदम वृद्ध बाबा आमा हजुरमा पनि शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। एकदमै वाद्य वादन सर हजुरमा, क्यामेरा पर्सन बाबुमा र आज कार्यक्रम चलाउनु हुने एकदमै हाम्रो म्याडम हजुरमा पनि शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। त आज एकदमै शपथको दिन हो, आज महिमाको दिन हो, आज आशिषको दिन हो। मैले आज यो शपथको दिनलाई, यो आशिषको दिनलाई, यो महिमाको दिनलाई मैले बिटोलो पार्न हुँदैन। मैले आजको यो समय अन्त कतै पनि लान हुँदैन। पिताले त मेरो राज्य, मेरो धार्मिकताको खोजी गर, म तिम्रो खोजी गर्छु भन्नुभएको छ भनेर यो पिताको वचनलाई पालना गरेर परमात्माको राज्य खोज्दै खोज्दै पाल्नुहुने परमात्माको प्रिय सन्तानहरूमा पनि म रत्न थापाको तर्फबाट शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। हजुरहरूलाई पनि परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु होइन। हाम्रो सुजन बाबु आएको छ दुबईबाट होइन, कति 2.5 वर्षमा कि 3.5 बाबु, 3.5मा, यति धेरै 3.5 वर्षमा होइन। हिजोको दिनमा उसले कति पनि गवाई भन्न सकेन, उसको मन भक्कानिएर आयो भन्न पनि सकेन होइन। कति हामीलाई हिजोको दिनले यस्तो बनाउँछ। त बाबु पनि यहाँबाट गयो, विदेश गयो, यति 3.5 वर्ष जस एकदम राम्रो तरिकाले होइन पिताको योजना राम्रोसित काम गरेर फेरि पनि परमात्माले फर्काएर आफ्नै राज्यमा लिएर आउनुभएको छ। त्यसमा पनि पितालाई धन्यवाद गर्छु। पिता मसीह येशू भएर मैले हाम्रो सुजन बाबु फर्केर आउँदाखेरि परमेश्वर पिताले याकुबसँग एउटा प्रतिज्ञा गर्नुभएको थियो, त जहाँ गए पनि तैँले मलाई विश्वास गरिस् भने, तैँले ममा भरोसा राखिस् भने त फेरि पनि धन सम्पत्ति कमाएर आफ्नै पुर्खाको ठाउँमा त फर्केर आउनेछस् भनेर परमेश्वरले भन्नुभएको थियो। साँच्चै नै आज फेरि पनि परमेश्वरले रक्षा सुरक्षाको साथ आफ्नै आमा बाबाको काखामा ल्याउनु भएको छ। त्यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु। पिता मसीह येशू भएर त हिजोको दिनमा त तपाईँले सुन्नुभयो होला, हाउजङमा नि कतिचोटि गवाई भनेको छ बाबुले त होइन, यहाँ त झन् कति कति भन्नुभएको छ। तर आज चाहिँ भक्कानिएर आजको नयाँ जीवन देख्दाखेरि, हिजोको जीवन सम्झेर आउँदाखेरि होइन लाग्छ, पीडा हुन्छ, हामी सबैलाई नै हुन्छ पीडा। परमेश्वरले कहाँ थिए कहाँ ल्याउनु भयो होइन। हिजो हिलोमा थिए, धुलोमा थिए, दलदलमा थिए, कष्टमा थिए, रुकावटमा थिए, बाधामा थिए, तर आज परमेश्वरले यसरी उच्च ठाउँमा ल्याउनु भएको छ। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु पिता। मसीह येशू भएर धेरै दुःखको दिनहरू सबैको छ। आज परमेश्वर पिताले हामीलाई टिठ्याउनु भयो, सित्तीमै प्रेम गर्नुभयो। कसैले हामीलाई पैसा तिरेर प्रेम गर्थ्यो होला, कसैलाई काम गरिदिएर गर्थ्यो भने आज परमेश्वर पिताले हामीलाई सित्तीमै, परमेश्वरले भन्नुहुन्छ नि तिमी मतिर फर्क, म तिमीलाई सित्तीमा प्रेम गर्नेछु। केही दिनु पर्दैन परमेश्वरको प्रेम पाउनको लागि, परमेश्वरबाट उपचार पाउनको लागि, परमेश्वरबाट चङ्गाइ पाउनको लागि परमेश्वरलाई हामीले केही पनि दिन पर्दैन। बस हामी परमेश्वरमा फर्क्यौँ। पिताले भन्नुभएछ नि संसारको ढोका तेरो लागि बन्द भयो भने तर मेरो ढोका सदा सर्वदाको लागि तेरो लागि खुल्ला हुनेछ मेरो सन्तान, परमेश्वरले भन्नुभएछ। हुन पनि हामी साँच्चै नै एकदमै धेरै संसारमा गएर संसारको चिज वस्तुहरूमा ईश्वरलाई खोजेर एकदमै आफ्नो पीडाहरू दुःखहरू राख्न खोज्यौँ, बिसाउन खोज्यौँ, भारी बिसाउन खोजेका थियौँ, तर त्यहाँ हामीले कहीँ पनि उद्धार पाएनौँ होइन। त कहीँ उद्धार नपाएपछि फेरि पनि हामी कहाँ फर्केर आएका छौँ त? परमेश्वरको राज्यमा, परमेश्वरको ढोका ढकढकाउन आएका छौँ। आज पिताले आफ्नो ढोका ढकढकाएर हामीलाई आफ्नो धार्मिकताको दाहिने बौलीले समातेर राख्नु भएको छ, सम्हाल्नु भएको छ र त आज यति आनन्द, यस्तो खुसी देख्न पाइएको छ होइन त हजुर? त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु पिता। मसीह येशू भएर परमात्मा परमेश्वरको योजना आज एकदमै हाम्रो सागर सरले भनिहाल्नुभयो, महिमा नगर्ने भन्ने कुरा थियो। हामी अटेरी भएको पनि होइन, होइन, आइसक्नु भएपछि अब कति दिनसम्म महिमा हुँदैन होइन। अब सायद केही आन्दोलन भयो भने नहुन पनि सक्ला, अब भोट हाल्दा गडबडी भयो भने, अब गन्ने बेलामा गडबडी भयो भने आन्दोलन कतिखेर हुन्छ भनेर त्यो तपाईँ हामीलाई थाहा छैन, थाहा छ त? थाहा छैन। त्यसकारण सबैजना आउनुहुन्छ आजको दिनमा चाहिँ। आज चाहिँ अलिकति प्रार्थना गरौँ र पठाइदेऊ भन्ने पनि सुर थियो, तर होइन, परमेश्वर पिताको वचन गरौँ अलिकता होइन। अब धेरै दिन कति दिनसम्म हुँदैन ईश्वरको योजना, त्यही भएर वचनको महत्त्व गर्नुपर्छ। अस्ति कति दिन अस्ति आउनु भएन, कतिजना अस्ति सोमबार मङ्गलबार जानु भएन होइन। आज कस्तो लाग्यो थियो, हत्तेरिका हिजो अस्ति आएन, आज त यस्तो पो हुने रहेछ भन्ने पनि आएको होला होइन। त्यही भएर हामीले समयमा परमेश्वरको वचनलाई समयमा हामीले पक्रिनुपर्छ, सम्हाल्नुपर्छ। परमेश्वरले भन्नुभएको छ नि, मेरो वचनलाई तेरो हृदयको पाटीमा सम्हालेर राख। मलाई हिजो एउटा प्रार्थना गर्दा गर्दा मलाई यस्तो मेरो मनमा हाल्नुभयो, पिता मान्छेले धन कमाउँछ, म आफै भित्र आएको है प्रार्थना गर्दै गर्दा गर्दा आँखा तिमीले प्रार्थना गर्दै गर्दा पिता मान्छेले पैसा कमाउनको लागि एउटा लुगा सिलाउने ठाउँमा गएर मलाई एउटा थैली सिलाइदिनुहोस् न भन्छ, त्यो थैली सिलाएर लिएर आएर त्यसमा पैसा राख्छ होइन। हामीले सेप बनाउन दिन्छौँ पैसा राख्नको लागि, तर कहिले पनि वचन राख्नको लागि आफ्नो मन बनाएका छौँ त? बनाएको छैनौँ। अनि मैले त परमेश्वरलाई भने, पिता सबैजना पैसा धन सम्पत्ति राख्नको लागि थैली सिलाउँछन्, सेप बनाउँछन्, तर मेरो मनको थैली पनि तपाईँले सिलाइदिनु है पिता, तपाईँको वचन अडिन सक्ने, तपाईँको वचन राखिराख्न सक्ने, मेरो त्यो मनको थैलीलाई यस्तो बलियो गरेर तपाईँले सिलाइदिनुहोस् है परमेश्वर पिता भनेर यस्तो प्रार्थना आयो कि मलाई होइन। किनभने यो मनको थैली हाम्रो चुइयो भने, वचन रहेन भने त हामी दुःख पाउँछौँ नि होइन, हो कि होइन? संसारको धन सम्पत्ति राख्नलाई चाहिँ थैली बनाउने, परमेश्वरको स्वर्गको यत्रो बहुमूल्य धन सम्पत्ति राख्ने थैली चाहिँ नबनाउने त। त्यो थैली हो तपाईँ हाम्रो मन हो। तपाईँ हामीले मन बनाऊ, कहाँ मन बनाऊ? परमेश्वरमा मन बनाऊ, परमेश्वरको वचन राख्ने मन बनाऊ, परमेश्वरतिर फर्किने मन बनाऊ। त्यही भएर परमेश्वरले भन्नुहुन्छ मेरो वचनलाई तेरो आँखाको नानी जस्तै गरेर जोगाएर राख। तपाईँ हामी बाहिर घुम्न जाँदाखेरि के गर्छौँ? आँखामा धुलो पर्छ भनेर हामी चस्मा लगाउँछौँ नि, अनि किन त्यो आँखालाई सेभ गरेको नि त हामीले। टाउको जोगाओस् भनेर हेलमेट लगाउँछ, खुट्टा सेफ होस् भनेर खुट्टामा हामीले जुत्ता लगाउँछौँ होइन, घामले नपोलोस् भनेर हामी छाता ओढ्छौँ। त्यस्तै हाम्रो परमेश्वरको वचन पनि हामीले सम्हालेर राख्नुपर्छ, हृदयको पार्टीमा राख्नुपर्छ, आँखाको नानी जस्तै गरेर सम्हालेर राख्नुपर्छ। त्यसले जीवन दिन्छ, त्यसले आनन्द दिन्छ, त्यसले खुसी दिन्छ। त्यही भएर कहिले पनि परमेश्वरको वचन हुँदै गर्दाखेरि कतिजना गफ गरिराख्नुहुन्छ होइन, परमेश्वरको वचन भइराखेको छ, एकाअर्कामा काना खुसी गरिराख्नुहुन्छ। हो, यहाँ महिमामा आउनुभएको मेरो लागि पनि होइन तपाईँहरू होइन, अरू कसैको लागि होइन, हो त कस्तो त आफ्नै लागि हो, हो कि होइन भन्नु त? आफ्नै लागि आउनुभएको हो नि त। आफ्नै लागि आयो भने यस्तो 3 घन्टासम्म बसेर 3 घन्टासम्म यत्रो कुरेर के पाउँछु कि भनेर कुरेर अनि रित्तै जान त भएन नि, भयो त? त हामी आज कति वर्षसम्म, कोही महिमामा जुटेको 10 वर्ष छ, कोही 5 वर्ष भएको छ, कोही कति वर्ष भएको छ, तर कसैलाई एउटा प्रार्थना पनि गर्न आउँदैन। बुझ्नुभयो? प्रार्थना पनि गर्न आउँदैन। कसरी परमेश्वरको म नजिक पुग्ने हो, हामीलाई त्यो पनि आइडिया थाहा छैन। आदर सम्मान कसरी दिने हो त्यो पनि हामीलाई थाहा छैन। कसैले ल्याएर एकदमै चिया खाने कस्तो गर्नुहुन्छ नि, बच्चालाई मिठाई खान जस्तो दिने जस्तो गरेर यस्तो गरेर ल्याएर दिनुहुन्छ होइन। आदर सम्मान भनेको के हो त? हामीले पनि बाहिर पाहुना आउँदाखेरि कस्तो ट्रेमा एक गिलास अरू मान्छेलाई यसरी हातमा पानी दिन्छ भने बाहिरको टाढाको पाहुना आयो भने यस्तो ट्रेमा हालेर पानी दिन्छौँ नि हामीले होइन, मान सम्मान गर्छौँ नि होइन। त हामीले मान सम्मान गर्ने एउटै योग्यको हुनुहुन्छ, त्यो हुनुहुन्छ परमेश्वर हुनुहुन्छ। हामीले योग्यको, हाम्रो योग्यको ग्रहण गर्ने जे कुरा पनि उहाँले ग्रहण गर्ने योग्यको बनाएर हामीले दिनुपर्छ। हामी कसैको घर पाहुना खान पाहुना जाँदा पनि एकदमै फोहोर गिलासमा फोहोर हातले त्यस्तो यस्तो त पानी हल्लाउँदै ल्याएर फोहोर पानी, त्यो हात पनि च्यापच्याप भएको हातले पानी दियो भने हामीलाई नै खान मन लाग्दैन है। कसरी दिएको हो पानी दिएको पनि खानै मन नलाग्ने तरिकाले पानी दिएको भन्छ नि है। तर त्यही पानी कसैले एकदम सुकिलो गरेर सजाएर एकदम राम्रो गरेर ल्याएर दिनुभयो भने कस्तो खाम खाम हुन्छ के, त्यो खाइन्छ पनि, खाम खाम होइन खाइन्छ पनि होइन। त्यसरी हामीले पनि एकमात्र परमेश्वर पितालाई आदर सम्मान गर्दा कतिजनाले यहीँ बस्नुहुन्छ, बस्दा बस्दा ए त्यसले दिँदो रहेछ मैले पनि दिनुपर्छ भनेर दिने कुरा होइन। आदर सम्मान भनेको हजुरहरूलाई घरमै समस्या आउँदाखेरि, कति रुकावट हुँदाखेरि तपाईँहरूको धनहरू फसेको छ भने पिता त्यो मेरो फसेको धनलाई पनि तपाईँले ल्याइसक्नुभयो है पिता, यो बिउलाई पनि तपाईँको राज्यमा ग्रहण गर्नुहोस्, यसै बिउदार अनगिन्ती फलहरू फलाएर दिनुहोस् है पिता भनेर आफूले प्रार्थना गरेर आदर सम्मान छुट्याउनु। त्यो यहाँ आएर यसो कागजमा खसखुसु बनाएर दिनुहुन्छ, त्यो के को लागि दिनुभयो बुझ्नुभएको छ? त्यसको अर्थ बुझ्नुभएको छ भने महिमा सिद्धेसी गुटुटुटुटु कुन छ खुट्टा दायाँको चप्पल बायाँतिर छैन, बायाँको चप्पल दायाँतिर छैन, त्यत्तिकै हानिएर एकदमै हान्नेर ब्रेकसित हानिएर ठोकिएर कुनको चप्पल लाएर गएको हो भने थाहा छैन, त्यति आतुरी हुन्छ निस्केर जानलाई। कति कुरा बुझ्नुहुन्न भने बस्नु यति हो, यहाँ हाम्रो अगाडि आउनु सक्नुहुन्न, लाइन छ भने यता लिडरहरू हुनुहुन्छ, लिडरहरू भनेको सबै बुझेर उहाँहरू पनि एउटा परमेश्वरको सबै कुरा बुझेर लिडर हुनुभएको, उहाँहरूसँग पनि केही हजुरहरूलाई के सोध्न मन छ भने होइन सोध्नुहोस्, मैले आदर सम्मान कसरी गर्ने, मैले प्रार्थना कसरी गर्ने, म पितासँग के बोल्न जानेको छैन, यस्तो कुराहरू सोध्नुहोस् होइन। हामी कोही पनि पीडामा नपरी यहाँ आएको होइन, हो कि होइन भन्नु त? हर कोहीमा पीडा छ, कसैलाई छोराछोरीको पीडा होला, कसैलाई श्रीमानको पीडा होला, कसैलाई धनको पीडा होला, कसैलाई आफ्नो छिमेकीमा पीडा होला, कसैलाई देश विदेशमा गएर छोराछोरीहरू भनेको जस्तो भएको छैन होला। हरेक पीडा छ यहाँ। पीडा नभइकन हामी कोही पनि यहाँ आएको होइन। तनको पीडा, मनको पीडा, तनको भनेको शरीरको पनि पीडा छ, भित्र मनको पनि पीडा छ। त्यो पीडा लिएर हामी यहाँ आएको छौँ नि त होइन। त्यही भएर त्यो पीडा लिएर आउनुभएछ, त्यो पीडालाई हटाउने पनि जस्तो हामीले प्रार्थना पनि गर्नु पर्यो। आएर ताली बजाई घर गए जस्तोको त्यस्तै। हजुरहरूले घरमा गएर बच्चालाई होमवर्क गर, होमवर्क गर किन भन्नुहुन्छ भन्नु त? आफू चाहिँ मोबाइल चलाएर बस्ने, घर गएर बच्चालाई होमवर्क गर, होमवर्क गर। हजुरहरूले नै होमवर्क गर्नु पर्दैन र? तपाईँ हामी यहाँ कुन स्कुलमा आएका छौँ त भन्नु त? स्वर्गको स्कुलमा आएका छौँ यहाँ, बुझ्नुभयो? यो स्वर्गको स्कुल हो। तपाईँ हामी पढ्ने यो स्वर्गको स्कुल हो। यो स्वर्गको स्कुलबाट छुटेर गइसकेपछि हामीले पनि होमवर्क गर्नुपर्छ। कस्तो होमवर्क त? परमेश्वरसँग प्रार्थना गर्न बस्ने, पिता केही नजाने पनि पिता म त जान्दिनँ है, तपाईँले मलाई सिकाउनुहोस्, तपाईँले मलाई बताउनुहोस्, म कुन मार्ग भएर हिँड्न पर्ने हो, मैले आफ्नो मनलाई कस्तो गराउन पर्ने हो, तपाईँको नजिक आउनको लागि मैले कस्तो आफ्नो मन बनाउनु पर्छ पिता, मैले के के फाल्नुपर्छ तपाईँको नजिक आउनको लागि, यो सबै पितालाई सोध्नुहोस् एक्लै बसेर, स्वयं परमेश्वरले आफै बताउनुहुन्छ। त्यही भएर हिँड्ने बेलामा एकदमै एकअर्कालाई घुच्चेटो मार्दै एउटाको चप्पल एउटा, एउटाको चप्पल एउटाले लाने गरेर त्यसरी दौडिन आवश्यकता छैन, होइन? परमेश्वरको महिमामा आउनुभएको छ, यति 3 घन्टासम्म आनन्दले वचन खाँदा आनन्द हुने, घर जाँदा तछर र मच्छर गर्नुपर्छ र हामीलाई पर्दैन, होइन? आनन्दले जानुहोस्, किनकि परमेश्वरले भन्नुभएको छ तिमी ममा के गर त, आनन्द गर। फेरि पनि भन्छु आनन्द गर, फेरि पनि भन्छु आनन्द गर। एकचोटि मात्रै भन्नुभएको छैन, आनन्द गर। तिमी आइसकेका छौ, तिमीले पाइसक्यौ, आनन्द गरेर जाऊ। के लिन छ, के को लागि हडबडाएर दौडिन छ र हामी? 3 घन्टा त हो नि, होइन र? यत्रो घन्टा के अरे 6 दिन त काम गर्छौँ, आज सातौँ दिनमा परमेश्वरले भन्नुहुन्छ 6 दिन तिमीले संसारको काम गर। हो, 6 दिनसम्म त्योभन्दा पहिला तपाईँ महिमामा जान भ्याउनुहुन्न, अरू अरू बार भ्याउनुहुन्न भने ठिकै छ, काम गर्नु पर्यो। तर शनिबार चाहिँ हामीले छुट्टी लिएर पनि के यो अहिलेको चलन होइन, यो पहिल्यैदेखि शनिबारको छुट्टी छ नि त, काम गर्नेलाई पनि छुट्टी दिने चलन छ कि छैन भन्नु त छ नि त। त्यसकारण हामीले पनि शनिबारको छुट्टी मिलाएर हामीले काम गर्ने हो। त परमेश्वरले भन्नुहुन्छ 6 दिनसम्म तिमीले संसारको काम गर, सातौँ दिनमा, त्यो 7 दिनमा पनि उहाँको काम गर्न आएको हो त। हामी अहिले यहाँ आएर के बारी खनेको छ त? खनेको छ? यहाँ आएर के खुट्टा दुखाउनु परेको छ? छैन। सातौँ दिनमा आऊ किन भन्नुभएको? 6 दिनसम्म तिम्रो मन कमजोर हुन्छ, 6 दिनसम्म तिमी संसारसँग हिँड्दाखेरि तिम्रो मन मैलिन्छ। जस्तो हामीले 6 दिनसम्म लगाएको लुगा नि त धुन्छौँ नि त, लुगा गनायो भनेर, होइन त? त 6 दिनसम्म संसारको साथीहरूसँग सङ्गत गरिन्छ, राम्रो नराम्रो साथीहरू बनाइन्छ, होइन? 6 दिनसम्म त त्यो अरूको पनि भाषा सिकिन्छ, उस्तो भएर परमेश्वरको प्रार्थना गर्न पनि बिर्सिसकेको हुन्छ हामीले। त्यसकारण पिताले 6 दिनसम्म संसारको काम गरे पनि मेरो सन्तान सातौँ दिनमा चाहिँ तिमी मेरो राज्यमा आऊ। के को लागि त? मसित रमाहट गर्नको लागि, मसित खुसी हुनको लागि, मसित आनन्द मनाउनको लागि आऊ भन्नुभएको छ परमेश्वरले। 6-7 दिनसम्म हे थाकेका र बोझले दबेकाहरू, 6 दिनसम्म थाकेको, 6 दिनसम्म काम गरेर गरुङ्गो भएको त्यो शरीरलाई यहाँ आऊ अनि हलुका बनाऊ परमेश्वरले भन्नुभएको छ। यहाँ आएर हामीलाई काम गर्नु बोलाएको होइन। हजुरहरूले 6 दिनसम्म काम गरेर नपाएको जेला आज परमेश्वरले त्यो जेला दिइसक्नु भएको छ। आज एक दिन गर्दाखेरि त्यो जेला हामीले पाइसकेका छौँ, त्यो आशिष हामीले पाइसकेका छौँ। त ईश्वरलाई धन्यवाद गर्छु पिता मसीह येशू भएर। सागर सरले 2 बजे सक्ने भन्नुभएको थियो, मैले बोल्नु न हजुर पनि अलिकता अनि बोलौँला, अब कति दिन महिमा हुँदैन भनेर भन्यो। त समय गइसकेको छ, परमेश्वरको वचन म थोरै लिन्छु, होइन? हामी अन्य भाषा पनि एकछिन गर्नुपर्छ। मैले यशैयाको 40को 17 होइन, थोरै वचन लिन्छु, धेरै छ तर म थोरै लिन्छु, हजुरहरूले पनि हेर्न सक्नुहुन्छ। यशैयाको 40को कति? 27, 17 होइन 27 हेर्नु है। कसैले भेटाउनु भएछ भने पनि गर्नु पनि होला, बोल्नु पनि होला। 27बाट 28सम्म बोल्नु होला।
ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। यशैया 40:27 ईश्वरको वचन लेखिएको छ, हे याकूब त किन भन्छस्, हे इस्राएल त किन यस्तो गुनासो पोखाउँछस्? मेरो बाटो परमप्रभुदेखि लुकेको छ, परमप्रभुले मेरो वास्ता गर्नुभएको छैन।
धन्यवाद गर्छु पिता मसीह येशू भएर परमात्मा परमेश्वरको वचन मेरो मुख भएर स्वयं परमेश्वर बोल्दै हुनुहुन्छ, मलाई पनि सम्झाउँदै हुनुहुन्छ, मलाई पनि बुझाउँदै हुनुहुन्छ। कहिले कहिले काम नबन्दाखेरि हामी यस्तो मन गर्छौँ, अघि हाम्रो अमृता म्याडमले नि भन्नुभयो नि होइन, त्यतिखेर त ईश्वर पनि हुनुहुन्न कि क्या हो जस्तो लाग्छ कि होइन। त्यो पीडा कति गरेको छ, विश्वास गरेको छ, वचन पनि सुनेको छ होइन, भएकै छैन, भएकै छैन। अन्त मेरो लागि त साँच्चै नै परमेश्वरै छैन कि क्या हो। परमेश्वर भएको भए त मेरो लागि गरिदिन्थ्यो नि त, मेरो लागि पनि हुन्थ्यो। आज हजुरहरूलाई कतिजनालाई भएको होला, परमेश्वर भयो भए त मेरो यो बन्थ्यो, यो बन्दैन, साँच्चै नै परमेश्वर कहाँ होला, किन यस्तो भएको होला। हरेकको मनमा, हजुरहरूको मनमा आउन सक्छ है। बोतल नबजाउन लाग्नु त, त्यति बोतल नबजाउनु है, एकदम शान्त भएर सुन्नु है वचन है। त जस्तो लाग्छ सबैलाई लाग्छ त्यो होइन कि परमेश्वर भए भए मलाई किन यस्तो भयो त, मलाई किन ढिलो भयो? सबैजनाले त गवाई दिँदा त परमेश्वरले त भइहाल्छ, सबैजनाले त यहाँ उभिएर गवाई पनि दिन्छ, त म कहिले हो त त्यहाँ उभिएर गवाई भन्ने दिन? खै त मेरो काम बनेको, खै त मलाई भएको, हामी भन्छौँ नि होइन। जस्तो परमेश्वर पिताले अब्राहमलाई पनि कति वर्षमा बोलाउनु भएको थियो? 75 वर्षको उमेर भएपछि अब्राहमलाई बोलाउनु भयो। त अब्राहम 75 वर्षको उमेरमा आएपछि परमेश्वरको काम गर्दै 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 परमेश्वरमा एकदम लीन हुँदै जानुभयो, परमेश्वरमा अगाडि बढ्दै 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 जानुभयो, हरेक काम गर्दै जानुभयो। अनि भन्नुहुन्थ्यो तिमी चिन्ता नगर, तिम्रो पनि सन्तान हुन्छ भन्दाखेरि अब्राहमलाई भन्ने गर्थ्यो तेरो त सन्तान छैन, अब हामीलाई बन्छ भन्छस् भनेर कति तुच्छ पनि गरिन्थ्यो होइन। मलाई पनि कतिजनाले भन्नुहुन्थ्यो, देख्छ होइन हाम्रो बच्चाहरूले गडबडी गरेर हिँडेको पनि कतिजनाले देख्नुहुन्छ, मलाई पनि भन्ने गर्नुहुन्थ्यो अरे होइन, त्यसको छोराहरू अझै ठिक छैन त्यसले गवाई दिन्छ भनेर कतिजनाले भन्नुभयो। म त ठिकै नभए पनि म गवाई दिन्छु, किनकि परमेश्वरले भयो भन अनि हुन्छ भन्नुभएको छ नि त होइन र? भइसकेको छ, भएन भनेर हामी भएन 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 भनेर हिँड्छौँ र हो म त भएनै भन्छु, किन भएकै हो। त भएको कुरालाई फेरि शैतानले कहिले कहिले गडबडीमा बनाउन खोज्छ। मैले त्यसको गडबडी हेरेको होइन नि त होइन, त्यसले गरेको गडबडीलाई हेरेर भएन भनेको होइन नि, मैले पहिला परमेश्वरले गर्नुभएको हो। शैतानले अब यो खुसी हुनलाई यो रमाई भनेर गडबडीमा पुर्याउन लागेको, म त्यो गडबडी कुरालाई म हेर्दैन। त मेरो पिताले त्यो गडबडीलाई नहेरेपछि फेरि पनि डबल उच्च गरेर राखिहाल्नुहुन्छ, हो कि होइन भन्नु त? त गडबडी भयो भनेर चिन्ता गर्ने हो त? त अब्राहमलाई पनि सबैले गाली गर्ने थियो, आफ्नो छैन अर्कालाई हुन्छ भन्दै हिँड्ने, तर हुन्छ भन्दै हिँड्दाखेरि 99 वर्षमा परमेश्वर पिताले सन्तान दिनुभयो। दिनुभयो कि दिनु भएन? दिनुभयो नि। त्यही भएर कहिले पनि परमेश्वरमा हुन्न, छैन, बन्दैन कहिले पनि नभन्नुहोस्। परमेश्वरले के भन्नुहुन्छ? आफ्नो आशामा आनन्द गर। तैँले के चिज मसँग मागेको छस्, कुन चिज तँलाई चाहिएको छ, म तँलाई दिनेछु। त हाम्रो अमृता म्याडमले यति धेरै किन रुनुभयो त? त उहाँलाई पनि त्यतिखेर त परमेश्वरै छैन कि क्या हो, यति गर्दा पनि श्रीमानलाई यस्तो गर्दा पनि भएन, जति मैले विश्वास गरेँ त्यति मलाई हालत आएको छ, जति मलाई विश्वास गरेँ मलाई त्यति हालत आएको छ। परमेश्वरले नै भन्नुभएको छ नि, मैले ताडेर नदिएको त मेरो सन्तान हुनै सक्दैन। बुझ्नुहुन्छ यो? मैले कष्ट नदिएको त मेरो सन्तान हुनै सक्दैन। एउटा बाबाले आफ्नो छोरालाई लाउरे बनाउन छ भने कतिसम्म बोझ बोकाउनुहुन्छ। ट्रेडिङमा अहिले कतिजनाले ट्रेडिङमा आफ्नो छोराहरूलाई राख्नुभएको छ होला। सजिलो छ त्यो ट्रेडिङमा राख्नलाई? सजिलो छ त्यो ट्रेडिङ गर्नलाई? हाम्रो यहाँ लाउरे कुशल बाबु पनि हुनुहुन्छ, सजिलो थियो त बाबु? छैन होइन, कति कष्ट छ नि त। उसको बाबाले किन त ट्रेडिङमा राखेको उसको छोरालाई भन्नु त? ट्रेडिङ गर्ने ठाउँ त बडो कष्टको ठाउँ छ। किन भन्दाखेरि भोलि त्यो छोराले राम्रो भविष्यमा उसलाई सधैँ, अब त्यो बाबुले 17-18 वर्ष उसले काम गरेर भ्याइसक्यो, बसी बसी सधैँ बसी बसी खाने उसलाई पेन्सन आउँछ नि त होइन। त्यही भएर उसको बाबाले त्यस्तो ठाउँ रोजेको हो। त सुरुमा दुःख भएर के भयो त, पछि मेरो छोराले सुख पाउँछ भनेर आफ्नो बाबाले त्यो दुःखमा हालेको हुन्छ। त्यस्तै परमेश्वरले पनि हामीलाई अनन्तसम्म रहनको लागि त्यो धन, त्यो खुसी, त्यो आनन्द दिनुहुनको लागि हामीलाई खार्नुहुन्छ के, हामीलाई खार्नुहुन्छ, ताकि मैले दिएको सम्पत्ति मेरो छोराछोरीबाट नखोसियोस्, दरिलो भएर त्यसलाई सम्हालेर राख्न सकोस्, त्यसमा रहिरहोस्। आज त्यही धैर्य गरेको कारणले आफ्नै मुखबाट गवाई भन्नु भएन त, उहाँले घाम सहन सक्नुहुन्न, माटो ढुङ्गामा काम गर्न सक्नुहुन्न, त्यो परमेश्वरलाई थाहा थियो। आज परमेश्वरले एउटा अफिसको काममा लगेर राखिदिनु भयो। त धैर्य गरेको कारणले होइन त हामीलाई त परमेश्वरै छैन जस्तो लाग्छ। त्यही भएर यहाँ परमेश्वरले के भन्नुभएको छ त, हे याकुब, याकुब को हो थाहा छ? अब्राहमको नाति हो, अब्राहमको छोरा इसक, इसकको छोरा याकुब। किनभने याकुब जब पीडामा पर्यो, जब कष्टमा पर्यो, मेरो हजुरबाउ मेरो बाबाले मानेको परमेश्वरलाई म पनि मान्छु भन्यो। तब उसलाई त्यो मान्दै गर्दाखेरि उसलाई पनि कष्ट पर्यो, ऊ पनि अर्काको देशमा गएर बसेको थियो। त त्यो बेलामा उसलाई पनि लाग्यो होला, मैले यति पुकार गर्दा पनि मेरो कुनै कुरा पनि परमेश्वरले सुनेन भने जस्तो लाग्यो होला। त्यस कारणले पहिलाचोटि यहाँ याकुबले भनेको कुरा यहाँ माथि छ होइन, मैले यहाँ थोरै यो चाहिँ परमेश्वरले स्वयं बोलेको कुरालाई म बोल्दैछु। हे याकुब, त किन भन्छस्? पहिला त यहाँ माथि के भन्नुभएको छ भने, यहाँ माथि के भन्नुभएको छ, तिमीहरू मलाई कोसित तुलना गर्छौ? परमेश्वरलाई कोसँग तुलना गर्ने? एउटा माटोको मूर्तिसँग हो, एउटा फोटोसँग, एउटा मनुष्यसँग लगेर परमेश्वरलाई हामीले तुलना गर्ने हो त? त्यो परमेश्वरले भन्छ मलाई कोसँग तुलना गर्छौ? तिम्रो कुल देवतालाई लगेर तुलना गर्छौ कि तिम्रो देवी देवतालाई लगेर तुलना गर्छौ कि तिमीले बनाएर किनेर राखेको मूर्तिसँग मलाई तुलना गर्छौ कि तिमीले किनेर लाएको भित्तामा राखेको फोटोसँग मेरो तुलना गर्छौ? कोसँग मेरो तुलना गर्छौ? हामीले हाम्रो घरको बाउलाई कोसँग तुलना गर्ने? घरको त्यो सानो सानो छोराछोरी, सानो सानो बच्चाहरूसँग तुलना गर्न मिल्छ र? मिल्छ? बाउ त बाउ नै हो नि, होइन र? त्यस्तै हाम्रो परमेश्वर त परमेश्वर नै हुनुहुन्छ। सबैले मान्ने, सबैले आदर गर्ने, सबैले सम्मान गर्ने। त्यही भएर मलाई कोसँग तुलना गर्छौ? तब कोसित तुलना गर्छौ? अथवा को म सम्मान छ, परम पवित्र भन्नुहुन्छ? तिमीहरूका आँखामाथि उघाएर आकाशलाई हेर त, तिमीहरूले माथि आकाशलाई हेर त, तिमीहरूले मलाई कोसँग तुलना गर्छौ? हेर त आकाशलाई, त्यो आकाश कसले बनायो हेर, त्यो आकाशमा ताराहरू ठाउँ ठाउँमा कसले राख्यो हेर, त्यो जुनलाई कसले बनायो हेर, त्यो घामलाई कसले बनायो हेर, तिमीलाई कसले बनायो हेर, तिम्रो शरीरभित्र रगत कसले बनायो हेर, तिमीभित्रको नसा हड्डीहरू अङ्ग प्रत्यङ्गहरू कसले बनायो हेर, तिमीलाई त्यो बुद्धि विवेक त्यो ज्ञान कसले दियो हेर। के त्यो मैले होइन र? परमेश्वर भन्नुहुन्छ। साँच्चै नै परमेश्वरले होइन र? आकाश सृष्टि गर्नुहुने परमेश्वरले होइन, धरती फिजाउनु हुने परमेश्वरले होइन। अनि हामीले परमेश्वरलाई कोसँग तुलना गर्ने र मेरो काम हुन्न भन्ने त नि पिताले गर्नुहुन्छ त पिताले गर्नुहुन्छ। ढिलो होला तर कहिले पनि परमेश्वरले हाम्रो जीवनमा काम नगरी छोड्नुहुन्न। देर छ, परमेश्वरको घर के छ त? देर छ तर अँधेर छैन भनेको ढिलो हुन सक्ला तर नबन्ने चाहिँ होइन। त्यही भएर हामीले के गर्नु पर्यो त? पितासँग धैर्य गर्नु पर्यो। तब परमेश्वरले सबै कुरा देखाएको छ याकुबलाई, हेर यो कसले बनायो, हेर यो कसले गर्यो, हेर यो कसले गर्यो, अझै तैँले म छैन भन्छस्, अझै पनि तैँले ममा विश्वास गर्दैनस्, अझै पनि तेरो कामहरू अलिकति नबन्दै गर्दाखेरि तैँले मलाई छैन भन्छस्। कसले भन्नुभएको छ? परमेश्वरले याकुबलाई सम्झाइराख्नु भएको छ। तब भन्नुभयो 27मा, याकुब त किन भन्छस् हे इजरायल, इजरायल भनेको इजरायलको घरनालाई, घरना भनेको याकुबलाई इजरायल पनि भन्थ्यो, याकुब पनि भन्थ्यो होइन। तब हे याकुब त किन भन्छस्, इजरायल त किन यस्तो गुनासो पोख्छस् कि मेरो बाटो परमप्रभुदेखि लुकेको छ। त एकदमै पीडामा परेपछि त परमेश्वरले आफ्नो बाटै लुकाउनु भएको, आफ्नो अनुहारै लुकाउनु भएछ, आफ्नो शक्ति नै लुकाउनु भएको छ, मलाई त केही पनि दिनु भएन, म यस्तो दुःखमा पर्दा, यस्तो दलदलमा परेर म रुँदै हिँड्दाखेरि मेरो आँसु नै देख्नु भएन, मेरो प्रार्थना नै सुन्नु भएन, हामीलाई त्यस्तो लाग्छ नि होइन। तर परमेश्वरले भन्नुभएको छ, हे मेरो सन्तान, तेरो प्रार्थना नसुन्ने मेरो कान बाक्लो भएको छैन, तँलाई बचाउन नसक्ने मेरो हात छोटो भएको छैन, मेरो सन्तान तैँले धैर्य गर, मैले तेरो लागि सबै कामहरू सबै व्यवस्थाहरू गरिसकेको छु, तैँले चिन्ता नगर, परमेश्वरले भन्नुभएको छ होइन। तब परमप्रभुमा लुकेको छ, परमेश्वरले मेरो वास्ता गर्नुहुन्न, गर्नुभएकै छैन रे। हामीलाई पनि त्यस्तो लाग्छ होइन, म यस्तो बिरामी छु, म यस्तो रोएको छु, किन परमेश्वरले मेरो वास्ता गर्नुहुन्न? सबैको त वास्ता गरे जस्तो लाग्छ, सबैले गवाई पनि भनेको छ, त मेरो चाहिँ किन वास्ता गर्नुहुन्न? त मेरो चाहिँ ऋण जहाँको त्यही किन छ? मेरो छोराछोरी किन सुध्रेको छैन? मेरो श्रीमान श्रीमतीको सम्बन्ध राम्रो किन छैन? मैले गर्न लागेको कामहरू किन पुरा भएको छैन? के परमेश्वरै छैन कि क्या भनेर नभन कि मेरो सन्तान तैँले के गर त? धैर्य गर। विभिन्न आपद विपद आउँदा तैँले धैर्य गर, तैँले जीवनको मुकुट पाउनेछस्, परमेश्वरले भन्नुभएको छ। एउटा संसारको सानो घरको भित्तामा राख्ने पुरस्कारको लागि त मान्छे बिहानबाट बेलुकासम्म दौडिन्छ, एउटा सानो पुरस्कार पाउनको लागि त।
यो पुरस्कार भनेको हाम्रो जीवनको अनन्त र शान्तिको पुरस्कार परमेश्वरले पिताले हामीलाई दिँदै हुनुहुन्छ। त्यसकारण हामीलाई धैर्य गर मेरो सन्तान भन्नुहुन्छ। कता हामीले पनि याकुबले जस्तो गुनासो त गरेका छैनौँ। तब उहाँले भन्नुभएको छ, त गर्नुभएको छैन, के तँलाई थाहा छैन, के तैँले सुनेको छैनस्? परमप्रभु सदा सर्वदा परमेश्वरै हुनुहुन्छ, होइन? हामीले सुनेको छैनौँ र गवाई सुनेको छैनौँ, परमेश्वरले गर्नुभएको कामहरू हामीले देखेको छैनौँ। त्यसकारण उहाँले कसलाई, याकुबलाई भन्नुभयो, तैँले सुनेको छैनस्, तैँले जानेको छैनस्, तैँले बुझेको छैनस् कि अरूलाई गर्ने मैले तँलाई मैले गर्दैन र? सदा सर्वदाको परमेश्वर हो। म त हिजोको परमेश्वर, अस्तिको परमेश्वर। हामीले कहिले वचन सुन्दै गर्दा ए त्यो अब्राहमको पालोको वचनहरू सुन्दा अब्राहमलाई गरेको होला नि त, हामीलाई त हुन्न होला, इसकलाई गरेको होला नि त, याकुबलाई गरेको होला नि। परमेश्वर त सदा, यो घाम सदा सर्वदा छ कि छैन? कसैलाई थाहा छ यो घाम थिएन भनेर? कहिले कुनै पुस्ताले भनेको थाहा छ त? जसरी सदा सर्वदा घाम छ त्यसरी सदा सर्वदा परमेश्वर भइराख्नु भएको छ, हामीलाई काम गरिराख्नु भएको छ। परमेश्वर आज भएर भोलि नहुने परमेश्वर होइन। आज कसैलाई काम गर्ने भोलि कसैलाई काम नगर्ने परमेश्वर होइन। परमेश्वरले भन्नुहुन्छ जसले मलाई विश्वास गर्छ। फेरि हामी आउँदा पनि विश्वासको जरुरी छ नि त, होइन र? जसले मलाई विश्वास गर्छ त्यसले कहिले पनि मृत्यु देख्ने छैन, त्यसले कहिले पनि दुःख देख्ने छैन, कष्ट देख्ने छैन। त्यसले सदा सर्वदा मसँग के पाउने छ त? खुसी र आनन्द पाउने छ सदा सर्वदा। म त्योसँग रहिरहने छु। तर याकुबको मन कमजोर हुँदा भने होइन, तब परमेश्वर हुनुहुन्छ पृथ्वीको पल्लो छेउसम्मका सृष्टिकर्ता हुनुहुन्छ उहाँ त, यहाँ मात्रै होइन। त्यही भएर हामीले के भन्छौँ, हाम्रो बच्चाहरू कति देश विदेशमा छौँ, तब हामीले प्रार्थना गर्दा नि भन्छौँ नि होइन, पृथ्वी परमेश्वर त हाम्रो यहाँ मात्रै हुनुहुने परमेश्वर हो त होइन। परमेश्वर पिताले के भन्नुभएको छ, यो सृष्टिमा मेरो दृष्टि नपुगेको कुनै ठाउँ छैन, म नपुगेको कुनै ठाउँ छैन। जसले मलाई विश्वास गर्छ त्यो ठाउँमा म पुगेकै छु, त्यसको भलाइ गरेकै छु, त्यसलाई आशिष दिएकै छु, त्यसको उन्नति र प्रगति मैले बढाएकै छु भनेर परमेश्वरले भन्नुभएको छ। परमेश्वर यहाँ हुने जेल मात्रै परमेश्वर भन्ने अनि आफ्नो काम बनेपछि देश विदेश गएपछि परमेश्वर छैन होइन। कतिजनाले त्यस्तो गर्नुहुन्छ अनि परदेशमा गएपछि नि फेरि हालत आएर फर्किन पर्ने स्थितिमा आउँछ। त्यही भएर देशमा परदेशमा जहाँ पनि हुनुहुन्छ होइन, यतिखेर पनि देश विदेशबाट पनि एकदमै युट्युबबाट, एकदम फेसबुकबाट, टिकटकबाट जुटेर हेरिराख्नुहुने समस्त सर म्याडमजीहरूमा, पढ्न जानुभएको नानी बाबुहरूमा पनि एकदमै परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। नानीहरू बाबुमा पनि पढाइ लेखाइमा उन्नति प्रगति पिताले बढाइसक्नु भएको छ। जुन ठाउँमा जानुभए पनि परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्नु, त्यो विश्वासलाई कहिले पनि डग्न नदिनुहोस्। तब सृष्टिकर्ता हुनुहुन्छ उहाँ नै त थकित र हैरान हुनुहुन्छ र कसैले पनि उहाँलाई सम्हाल्नलाई नाप्न, उहाँलाई कसैले पनि उहाँको समझलाई, परमेश्वरको समझलाई कसैले पनि भ्याउँदैन। भ्याउँछ? परमेश्वरको समझ हाम्रो समझ होइन। परमेश्वरले भन्नुहुन्छ नि कि मेरो योजना तेरो योजना होइन, मेरो योजना कहाँको हो त? स्वर्गको। हाम्रो योजना पृथ्वीको। हाम्रो योजना यत्रो भइदिए त हुन्थ्यो नि, यति सानो थियो यो भइदिए हुन्थ्यो नि भन्छ। तर पिताको योजना सानो होइन, ठुलो बनाएर दिने योजना छ, बट्टा गरेर दिने योजना छ परमेश्वर पिताको। त्यही भएर परमेश्वरको समझलाई हामीले भ्याउँदैनौँ। जसरी हाम्रो बालबच्चाको भन्दा आमा बाउको समझ अर्कै हुन्छ नि, तर बालबच्चाले त्यो कुरालाई बुझेको हुँदैन। त्यस्तै हामीले पिता परमेश्वरको त्यो समझलाई पनि हामीले बुझ्दैनौँ। हामीले आफ्नै कुरालाई मात्रै ढिप्पी गर्छौँ, आफ्नै कुरामा मात्रै हामीले जिद्दी गर्छौँ होइन। तब समझलाई नाप्न सक्दैन। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। थकितहरूलाई, थाकेकोहरूलाई, थाकेर लडेकोहरूलाई, गलेकोहरूलाई उहाँले बल दिनुहुन्छ। आज हेर्नु त, यहाँ बुढा बुढा भएकाहरू हिँड्न नसक्नेहरू पनि हिँडेर आउनुहुन्छ, हिँड्न नसक्नेहरू नाच्नुहुन्छ, बोल्नुहुन्छ, गाउनुहुन्छ। त्यो बुढाखाडाहरू पनि परमेश्वरले नयाँ बनाएर एउटा जवानीको जस्तै गरेर एउटा शक्ति दिनुभएको छ। कसले?
परमेश्वर पिताले, हैन? त्यही भएर उहाँले भन्नुहुन्छ कमजोरहरूको शक्ति बढाइदिने छु र युवक पनि दुब्लो र थकित हुन्छन्। यो हेर्नु है, राम्ररी बुझ्ने हो, हैन? युवा पनि दुब्लो र थकित हुन्छन्, तर जवान मानिसहरू थाकेर लड्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछन् रे। सुन्नुभयो? के भन्नुभएको छ? एकदम युवाहरू मै हो भन्नेहरू, म सबसँग लड्न सक्छु, मसँग बल छ, मसँग तागत छ भन्ने युवाहरू जो परमेश्वरलाई नचिन्ने, परमेश्वरलाई नबुझ्ने र आफ्नो बलमा घमण्ड गर्ने, आफ्नो बुद्धिमा घमण्ड गर्ने, मसँग बल छ, म मेरो बलसँग कसले तुलना गर्न सक्छ र भन्नेहरू पनि बरु एक दिन लडेर जानेछ, एक दिन गिरेर जानेछ, तर वृद्धहरू पनि मलाई विश्वास गर्नेहरू नयाँ बल प्राप्त गर्नेछ, नयाँ शक्ति प्राप्त गर्नेछ। मलाई विश्वास गर्नेहरू मृत्युबाट पनि नयाँ जीवन पाउनेछ। आज परमेश्वरले भन्नुभएछ हामीलाई। तब उहाँले मानिसहरू थाकेर लड्नेछन्, तर परमप्रभुको आशा गर्नेहरू, परमेश्वरमा हामीले आशा राख्ने हो। जस्तो विधवाले एलियाले पिठो माग्दा के भनेको थियो, त्यो भाँडामा हेऱ्यो त सिद्धिएको थियो, आशा थिएन त्यो फेरि भरिएला भनेर, त्यो भाँडा फेरि भरिएर आउला, मैले फेरि खाम्ला भनेर उसलाई आशा थिएन। तर उसले के गरेको थियो त, छैन, सिद्धिएको छ। तर एलियाले भन्नुभयो नडराउ, परमेश्वरमा आशा राख, त्यो भएको मलाई देऊ। तब उहाँले परमेश्वरमा आशा राख्नुभयो, त्यो थोरै भएको परमेश्वरलाई दिनुभयो, परमेश्वरले सदाको लागि भरेर दिनुभयो, कहिले पनि नरित्तिने गरेर परमेश्वरले दिनुभयो। परमेश्वरमा आशा गर्नेहरूले केही पनि रित्तिएर जाँदैन, सिद्धिएर जाँदैन, परमेश्वरले दिइराख्नुहुन्छ है। तर मानिसहरू थाकेर लड्नेछन्, तर परमप्रभुमा आशा गर्नेहरू बल फेरि नयाँ हुनेछन्। तिनीहरू गरुड झैँ माथि माथि उठ्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन् र तिनीहरू हिँड्ने छैनन्, तापनि मूर्छा पर्ने पनि छैनन्। को त? परमेश्वरमा आशा र बल पाएकोहरू कहिले पनि थाक्ने छैन। थाकेका छौँ त आज हामी। हिजो मलाई कस्तो लाग्छ भने पहिला पहिला यो दिन बिताउन, महिना बिताउन पनि गाह्रो थियो कि सम्बन्ध होइन, श्रीमान श्रीमतीको सम्बन्ध एक घन्टा सँगै बसेर मिठो गफ गर्न पनि त्यतिखेर एकदम लामो लाग्थ्यो कि झै झगडा भइराखेपछि त शान्ति नभएपछि त हरेक कुरा लामो राख्छ, हो कि होइन भन्नु त। तर आज परमेश्वरलाई चिनेको हिजोको दिनमा एक दिन पनि महिना जस्तो लाग्थ्यो भने आज परमेश्वरले बोलाउनु भएको 11 वर्ष लाग्यो, साँच्चै नै 11 दिन जस्तै लाग्छ, आज 11 दिन जस्तै लाग्छ कि यति खुसी लाग्छ कि यति आनन्द लाग्छ। त हिजो भेट हुँदा पनि झगडा गरेर श्रीमान श्रीमती मन्टो फर्काएर होइन, एकदम बोल्न मन नलाग्ने त्यस्तो अवस्थामा थियो। तर अहिले नयाँ भर्खरसी होइन, मलाई त अहिले भर्खरै मैले भर्खर नयाँ अहिले म र सागर सरलाई कस्तो लाग्छ नि, हाम्रो भर्खर नयाँ प्रेम जस्तो लाग्छ कि मलाई अहिले। यो कहाँबाट त? यो परमेश्वरबाट भएको हो नि त होइन, यो परमेश्वरबाट भएको। यहाँ परमेश्वरले यतिकै झुटो बोल्नुभयो त? झुटो होइन नि त, यो नयाँ मैले सबै नयाँ गरेर दिनेछु, गरुड जस्तै गरेर तिमीहरू माथि माथि उड्नेछौ। अब हामीलाई कसैले पनि तल झार्छु भनेर झार्न सक्दैन। हामीलाई माथि माथि आज कसले पुर्याउनु भएको छ त? परमेश्वर पिताले पुर्याउनु भएको छ, परमेश्वरले पुर्याउनु भएको छ। हिजोको दिनमा थिएन। हाम्रो अस्ति म्याडम हजुरले पनि कस्तो गवाई भन्नुभएको थियो नि होइन, एउटा साडी पनि कहाँ जाँदा लाउने हो र भन्ने जस्तो हुन्थ्यो। त्यो हामीलाई पनि त्यस्तै हुन्थ्यो होइन, एउटा भएको लुगा पनि कहाँ जाँदा लाउने हो र, कता जान लाउने हो र। मैले ईश्वर चिनेको थिएन, मेरो बहिनीले मलाई थुप्रै साडी दिएको थियो कि त्यतिखेर। यस्तो अहिले सम्झिन्छु त्यो साडी म, धेरै राम्रो राम्रो साडीहरू दिएको थिएँ। मैले बहिनीलाई के भने भन्दा, हा कहाँ जान लाउन छ र हो यस्तो साडीहरू, भो लाउन्न म त, कसलाई दिने दिएँ भने के। अहिले गएर खोज्छु कि खै नानी त्यो साडी दिँदा मैले त बाँडिदिएँ, तैँले लाउन्न भनिस् के अरे होइन। त्यतिखेर त्यस्तो हुन्थ्यो भने आज परमेश्वर पिताले एकदम लाएर ठाउँ पनि त्यत्तिकै दिनुभएछ, लाएर हिँड्ने हो कि होइन भन्नु त, लाउन पनि दिनुभएछ, ठाउँ पनि दिनुभएको छ, घुम्ने ठाउँ पनि दिनुभएको छ, डुल्ने ठाउँ पनि दिनुभएको छ, हेर्ने ठाउँ पनि दिनुभएछ। आज तैँले आँखाले नदेखेको, तैँले मनले कल्पना नगरेको, तैँले तेरो मनमा नचिताएको ठाउँहरू मैले तँलाई देखाउने छु, मैले तँलाई पुर्याउने छु भन्नुभयो थियो। साँच्चै नै आज मेरा बाजे बजैहरू, मेरा पुर्खा नगएको ठाउँहरूमा मलाई परमेश्वरले लानुभएको छ, पुगेको छ त्यो ठाउँमा पनि। किन?
यो म आफै हो त? होइन, मैले आफैले होइन, मैले आफैले केही पनि गर्न सक्ने थिएन, मैले आफैले त केही गर्नै सक्ने थिएन। तर आज सबै जुन दिन परमेश्वर पिताले बोलाउनु भयो, उहाँको हात मेरो शिरमाथि पर्यो, त्यो दिनबाट परमेश्वर पिताले सबै नयाँ गरेर दिनुभयो। केही छैन पुरानो, लुगा नयाँ, मन नयाँ, होइन, सबै कुरा नयाँ आज परमेश्वरले बनाएर दिनुभएको छ। त्यही भएर कहिले पनि यहाँ नभन्नुहोस् यो वचनले भने जस्तो गरेर परमेश्वर त हुनुहुन्न कि क्या, परमेश्वर त मबाट टाढा हुनुहुन्छ कि क्या, कहिले पनि नभन्नु। परमेश्वर तपाईँहरूको नजिक हुनुहुन्छ, तपाईँहरूको साथमा हुनुहुन्छ, तपाईँहरूको अङ्गमा हुनुहुन्छ, तपाईँहरूको सङ्गमा हुनुहुन्छ। त्यही भएर परमेश्वरले भन्नुहुन्छ जीवन र मृत्यु त तिम्रो मुखमै छ। कि जीवन र मृत्यु कसको मुखमा छ? तिम्रै मुखमा छ। तिमी जीवन बोल्छौ, तिमी खुसी हेर्न चाहन्छौ, तिमी आनन्द देख्न चाहन्छौ भने तिमीले जीवन बोल, भइसकेको बोल, पाइसके, पिताले मलाई दिइसक्नुभयो। पिताको राज्यमा आउनु नै पितासँग सबै कुरा प्राप्त गर्नु हो, बुझ्नुभयो? यो राज्यभित्र पस्नु नै पिताको सबै धन सम्पत्ति हामीले पाउनु हो। जुन दिन पवित्र आत्मा पायो त्यो दिनबाट पितासँग भएको सबै खुसी हाम्रो भइसकेको छ। तपाईँ हाम्रो हो, सबै खुसी, सबै शान्ति हाम्रो हो। होइन, आज यस्तै गरेर परमेश्वरले पनि जसरी याकुबलाई भने जस्तै गरेर अमृता म्याडमलाई नि भन्नुभयो होला नि त, होइन? म छैन नभन्, मलाई कोसँग तुलना गर्छस्, अलिकति गाह्रो पर्यो भनेर, अलिकति तेरो काम बन्यो भनेर मलाई छैन भन्छस्। हेर त आकाश, हेर त कसले बनाएको, यत्रो गवाई सुन त, यो गवाई कसले दिएको? तैँले यो सुनेको गवाईमा विश्वास गर्न, यो गवाई उहाँलाई भयो भने मलाई पनि भइसक्यो, मलाई पनि दिइसक्नुभयो भन्ने त्यो विश्वास गर्न, त्यो विश्वास गर्न परमेश्वरले हामीलाई भन्नुभयो। तब पनि तिनीहरू थाक्ने छैन र तिनीहरू गडु झैँ मूर्छा पर्ने छैन। त ईश्वरलाई धन्यवाद गर्छु पिता मसीह येशू भएर। त परमेश्वरको वचन आज मेरो मुख भएर यति नै बोल्न चाहनुभयो। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशू भएर। यो वचन हेरेर आकाश हेर्नुहोस्, ओ साँच्चै नै यो आकाश त परमेश्वरले नै बनाउनु भएको हो। आफैले आफैलाई हेर्नुहोस्, आफू हिँडेको डुलेको हेर्नुहोस्, आफूले आफ्नो आफू निको भएको गवाई हेर्नुहोस्, आफूले चङ्गाई पाएको गवाई हेर्नुहोस्। यहाँबाट गवाई वचन बोल्दाखेरि एकदम सुन्नुहोस्, अर्काले बोल्दै गरेको गवाई वचनलाई कहिले पनि मजाक नसम्झिनुहोस्। यो गवाई, यो वचन साँच्चै नै मेरो लागि हो,